बनाएको केटा, बरु सोल्युसन देऊ न यार यसको यार।
सो हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog है। मैले चाहिँ धेरै दिनपछि फेरि आज पनि हाम्रो राइड सुरु भयो। पोखराको राइड गएर हाम्रो अफिसियली नजिक नजिकको यसो मिटअप भएको थियो, त्यसमा चाहिँ हामीले खासै बनाएनौँ। आज चाहिँ हामी रसुवाको राइड जाँदैछौँ होइन। ठ्याक्कै म चाहिँ झोरबाट माथि आइपुगेँ अनि यहाँ रहेछ, कहाँ हो, विदुर यहाँबाट 39 किलोमिटर रहेछ। सो यहाँबाट चाहिँ हामी अहिले लाग्दैछौँ होइन। केटाहरू चाहिँ सबै अगाडि गएको छन्, म चाहिँ अलिक पछि पछि नै छु भनौँ न। आज मलाई अलिक बाइक कुदाउन डर डर लागिरहेको छ क्या, सो त्यही भएर चाहिँ मैले बिस्तारै हिँडाइराखेको छु। राइट, अनि त्यही हो गाइज, अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब हानिदिन नभुल्नु हाम्रो च्यानललाई होइन। यसो भिडियो हत्तापत्ता नआए पनि माया चाहिँ गरिराखिदिउँ होइन, किनकि अब भिडियोको लागि त्यस्तै त्यस्तै छ भनौँ न, काम काम एकातिर, अब हामी हामी एकातिर हुन्छ। ल स्वादिलो खाजा घर एन्ड लज रे, यस्तोमा लज चाहिँ कहाँनिर छ यार? हिजो यही हो, यहीँ हो देखेको लोकेसन, केटाहरूले हालिदिएको ठ्याक्कै यहीँ रहेछ। ल ल केटा, हामीले चाहिँ यहाँबाट अब खाना खाजा खाएर अब हिँड्नुपर्ने हुन्छ, टक्क लगाएर होइन। ल यो हो नि त तरिका। जाउँ न, जाउँ जाउँ। ल उसको त गर्लफ्रेन्डले चलाउनु लागेको त बाइक। जाउँ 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 जाउँ, चल्यो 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 चल्यो। ल ल ल ल ल ल, हिँड हिँड। ल ल ल, केटाहरूको बाइकको साउन्ड हेर न फेरि औडा छ है। पापाहरूको चिट हानेको दुइटालाई। ल यस्तो छ साउन्ड, मिठो रहेछ यसको साउन्ड चाहिँ। ल त्यो अनि त तरिका सही हो, सही हो। ल केटाहरूको त यत्तिको साउन्ड भयो भने चाहिँ बबालै हुन्छ क्या है। साउन्ड मिठो रहेछ त्यो बाइकको चाहिँ। ल यता चाहिँ क्या हुस्यो लागिरहेको रहेछ फेरि, हेर न आम्बा, के भन्छ यसलाई, यो हुस्यो हुसुसुसुसु छ हेर। कति माथि आइसक्यो हामी, डाँडामा आइपुग्यो, झोरबाट माथि डाँडामा। यहाँ पनि आर्मीहरू रहेछ। ल हेर त यो तल कस्तो हुस्यो। बिस्तारै सेफ राइड केटा हो, सेफ राइड।
बाइक कुदाउनु त पर्छ कि, तर कस्तो हो भने आफूले कन्ट्रोल गर्न सक्ने आफ्नो लिमिटसम्म मात्रै कुदाउनु पर्छ क्या। केटाहरू बतासिएर कुद्यो, भेट्नै गाह्रो छ है केटाहरू बतासिएर कुदेपछि त सबले छोडेर हिँड्यो यार मलाई। ल केटाहरूले अब चाहिँ कुदे त डह्रो। ल यस्तो भिडमा अब कुन चाहिँ फेरि उछिरिन्छ थाहा हुन्नमा। हेर्नु त्यो बोलाएको केटाहरू। ल लास्ट डर लाग्छ फेरि मलाई चाहिँ यस्तोमा कुद्नलाई फेरि है। केटाहरूसँग जोरी खेलेर कहाँनिर पछारिन्छ थाहा हुन्न क्या। एक त एनएसको ब्रेकिङ खत्तम छ होइन, पावर त मान्नै पर्छ एनएसमा होइन, यत्तिको बाइकमा पावर यस्तो हुनु भनेर, तर ब्रेकिङ चाहिँ अलि लास्ट खत्तम छ क्या। अब अहिलेको नयाँ मोडलमा आयो होला, BS7 आयो होला, ABS आयो होला, राम्रो होला। तर BS7 अहिलेसम्म मैले चलाएको छैन, तर त्यसमा राम्रो होला कि, तर थाहा भएन। यसमा चाहिँ तर अलिक कमै छ भनौँ न, अरू बाइकको यसमा ब्रेक चाहिँ लास्ट खत्तमै छ भनौँ पर। यस्तो ग्राभेल माटोको बाटो भएपछि मलाई कुदाउन यस्तो डर लाग्छ कि कसम भनेको, कहाँ उछिरिन्छ थाहा नै हुन्न क्या। ल ल ल ल अब हेर अर्काको बाटो पनि पेलेर हिँड्छन्, अब उताबाट आयो भने के गर्छ त। काठ केटाहरूसँग स्किल त होला कि, तर मायाकसम नियम छैन क्या सब। हेर न आम्मा यति बत्तेर कुद्छन् कि म पनि बत्तिन्छु, बत्तिनु त नबत्तिने होइन, तर लिमिटमा बत्तिन्छु क्या। अब यस्तो बाटोमा अनि कुदेर आउँदाखेरि यहाँनिर चिप्ल्यो भने कहाँ पुग्छ मान्छे, उहाँ पुग्छ लडेर। राइट, अब अफरोडिङ सुरु भएको जस्तो छ मलाई जहाँसम्म लाग्छ। 12 किलोमिटर छ भन्ने सुने हो। यस्तो बाटो हिँड्ने फेरि मुटु झड्किन्छ, मुटु यार, मुटुमै झड्का लाग्छ क्या यस्तो बाटोमा त फेरि। तर मैले नयाँ कार्बोरेटर चेन्ज गरेको कस्तो हेर तेल जम्मा एक लाइन घटेछ र अहिलेसम्म तेल। ए जाउँ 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 ल, के हो रोडभरि फिजाएर गएछ। ल हेर ल हेर बटारे केटाहरूले ऊ वहाँनिर छ झर्ना चाहिँ, तपाईँहरूले देख्नु भएको छ भएको छैन, तर यहाँबाट चाहिँ देखिएछ। त्यही होला सायद, मलाई जहाँसम्म लाग्छ झर्ना चाहिँ। इजिली आउँछ त बाइक, केटाहरू धेरै बटार्छ के, हेर त इजिली जान्छ त बाइक, केटाहरू बटारै धेरै छ क्या, हेर त कस्तो इजिली जान्छ, केटाहरू धेरै बटार्छ क्या, इजिली आउँछ बाइक। यहीँबाट केटाहरू हेर त कस्तो हत्या गरेर आउँछ, इजिली आउँछ बाइक, बटार्छ क्या धेरै। बिस्तारै हल्का आयो भने आइहाल्छ नि यार। उता दाइलाई हेल्प गरिदेऊ न यार, एक्लै एक्लै भएपछि गाह्रो हुन्छ क्या बाइकमा। चढ्नु न चढ्नु न चढ्नु न चढ्नु न चढ्नु, तपाईँ चढ्नु त बिस्तारै बिस्तारै खेलाउनु क्या, टायर नघुमोस्, टायर रोल नहोस्, बिस्तारै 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 पिकअप धेरै नलिने, बिस्तारै लिएर हिँड त। ए छोड्दो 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 गर्दा मेरो बेबी यहाँ छ फेरि, मलाई पर्खेर बसेछ बेबीले। जाउँ बेबी, अब अरू गयो हामी पनि जाउँ है। ल यताबाट चाहिँ हामी टक्क अब भाङ्गे झर्ना, के हो सापकोटा होमस्टे भाङ्गे झर्ना अरे। यहाँबाट 4 किलोमिटर भाङ्गे झर्ना अवलोकन स्थान।
गयो गयो, ल ल ल। अफरोडिङ भनेको अलिकति यो जुन झर्ना आउने नजिकै डाँडामा जाने बाटो रहेछ, अलिकति अफरोडिङ रहेछ, तर त्यस्तो धेरै पनि अफरोडिङ होइन, ठिकै खालको भनौँ न। 4 किलोमिटर चाहिँ अफरोडिङ रहेछ, अरू त पुरै A1 बाटो छ क्या, पुरै पिच छ तपाईँको 100मा 90। ए पछाडिको ब्रेक, पछाडिको ब्रेक। 100मा 98% चाहिँ राम्रो बाटो छ, 2% चाहिँ नराम्रो बाटो छ भनौँ न होइन। के हो झर्नै झर्ना हो त यता त? यही झर्ना हो? यही झर्ना हो? अम्बो यार, यहाँ तल त यार। चाइना होइन होला, बोर्डर यताबाट माथि होला बोर्डर त। अफरोड पनि त्यस्तो धेरै नराम्रो अफरोड त होइन, ठिकै हो। यत्तिको अफरोड त अब उकालो बाटो यत्तिको अफरोड त भइ नै हाल्छ, जे होस् ठिक छ। तर माथि झर्ना चाहिँ कस्तो छ थाहा छैन, I don't know, first time जाँदैछु। जहाँसम्म मलाई लाग्छ राम्रै होला। पानी आइदिएको भए झन् ठुलो झर्ना आउँथ्यो। तर झर्नाको चाहिँ यता यो रसुवामा चाहिँ सबैभन्दा धेरै झर्ना भन्ने, सबैभन्दा धेरै झर्ना भएको जिल्लै रसुवा होला समथिङ मलाई लाग्छ। जहाँ तहीँ हेरेर झर्नै झर्ना त अब, तर पुष्टि भएको छ कि छैन होइन। ठाडै उकालो बनाइदिँदो रहेछ कि, यस्तै ढलान ढलान हालिदियो भए त भइहाल्थ्यो नि। ल केटा हो, झर्नाको इन्ट्री हुन थाल्यो है। ल अब यही त होला झर्ना, यो पनि झर्नै हो, सानोतिनो भए पनि यसैको माथिल्लो भाग हो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। तर हामी यो अफरोडै अफरोड माथि आइपुग्यौँ, जम्मा 4 किलोमिटर चाहिँ अफरोड रहेछ। अब 4 किलोमिटर त हिँड्नु पऱ्यो भने झर्ना आउनु भनेपछि उकालोमा हुन्छ अथवा डाँडामा हुन्छ झर्ना भनेको होइन, खोलामा हुँदैन। त्यही भएर चाहिँ माथि हामी चढ्यौँ। उहाँ तलदेखि चाहिँ हामी यहाँसम्म आउँदा चाहिँ अलिअलि कतै कतै पिच पनि छ, कतै कतै अफरोड पनि छ। त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ अलिक अफरोड रहेछ, त्यति हो, नभए त छैन अफरोड है। ल केटा हो, हेरौँ है यहाँबाट भ्यू यस्तो बवाल देख्छ कि हेर त, अम्बास बवाल भ्यू छ क्या। गाउँ र सहरमा धेरै भिन्नता हुन्छ क्या, हेर न गाउँ कस्तो रमाइलो हुन्छ, सहरमा त यतै गाडी उतै गाडी, यतै घर बिल्डिङ उतै बिल्डिङ, के हेर्नु त्यो रोड र फुटपाथ यार। गाउँ हेर न, गाउँ यति राम्रो छ क्या। नेपाल उसै सुन्दर शान्त भनेर देश भनेर चिनिन्छ त। आम्बास ल हेर यस्तो नेपालकै मान्छे नेपालमै घुमेर सक्दैन क्या, अनि विदेशीहरू किन नआओस् क्या घुम्नलाई। विदेशीलाई त जुन ठाउँ गए पनि नेपाल राम्रो छ क्या होइन। ल हेर न कस्तो राम्रो छ। आफैले आफैलाई नेपाली हुँ भन्दाखेरि प्राउड फिल मान्नुपर्छ क्या, प्राउड हुनुभयो क्या। आफ्नै देश आफैले घुमेर सकिँदैन, अर्काको देश घुम्न किन जाने होइन। आफ्नो देशमा आफैले दुःख गर्न सकिँदैन, अर्काको देशमा गएर किन दुःख गर्ने। ल हेर न कस्तो रमाइलो छ। ल है ल, अर्काको बुढीहरू लिएर आयो होला नि, अर्काको छोरी चेली लिएर आयो होला नि। मैले त भिडियो हालिदिन्छु युट्युबमा, देखेर मलाई नकराउनु होला कृपया। अब मैले त बाटोमा जे देखेँ त्यही हालिदिएँ है। अब मैले त्यसरी प्राइभेट ठाउँमा बसेको भिडियो हालिदिएको छैन। अब बाटोतिर बाइकहरूमा भेटिन्छ, गाडीहरूमा सँगै भेटिन्छ, देखिन्छ। कृपया त्यस्तो भएमा माफ पाऊँ है। अब बाटोमा जस्तो देख्यो त्यस्तै हाल्नै पऱ्यो होइन।
ल भाङ्गे झर्ना, भाङ्गे झर्ना अवलोकन स्थान चाहिँ यता रहेछ। यहाँबाट यस्तो माथि जाने, यहाँबाट तल चाहिँ अब कहाँ जानु थाहा छैन। ए यहाँ पनि एउटा दामी झर्ना रहेछ क्या, मैले चाहिँ देखेको ल हेर्नु कत्रो ठुलो रहेछ पारिपट्टि। हेर त वहाँनिर हेर न कस्तो दामी झर्ना रहेछ पारि पनि। ल अब हाम्रो चाहिँ खाना यता छ अरे, हामी चाहिँ अब खाना खानु गयौँ केटा हो। सो गाइज त्यही हो होइन, हामी चाहिँ यस्तो अवस्था छ क्या, ल अवस्था हेर, नाजुक अवस्था भएको छ। आज चाहिँ इन्स्टा चाहिँ मैले यसरी हालेको छु। पहिला चाहिँ बाइकमा हाल्थेँ, अहिले चाहिँ ठ्याक्कै यसरी लगाइदिएको छु। यो चाहिँ एकदम दामी हुँदो रहेछ, गोप्रोको काम पनि गर्दो रहेछ, अनि के अरे यो 360को काम पनि गर्यो। सो अब हामी चाहिँ तल खाना खानु, केटाहरू बसिसक्यो खाना खाँदै। कति छिटो केटा हो, के हो यस्तो फास्ट? आम्बा आम्बा,
यहाँ एउटा भात लिएर आउनु त।
यो घर चाहिँ बुवाले है ल, ठ्याक्कै यहाँ घरको अगाडि यस्तो मिठो झर्ना छ क्या, ल हेर्नु। आम्बा कस्तो दामी देखिन्छ र।
चार पाँचजनाको मात्र किट काटेछ, अब जाने बेलामा सब।
सो फाइनली गाइज होइन, हामी चाहिँ यत्रो मेहनत पछिको एकदम दामी ठाउँ कहाँ आइपुग्यो थाहा छ? काठमाडौँबाट सजिलै पुगिने, यति छिटै पुगिने एक मात्र झर्ना। ल हेर्नुहोस्, मैलुङ झर्ना। वाउ, ल यस्तो हो नि त, यस्तो दामी छ। ल हेर त, आम्बास। पानी त पुरा भिजायो यार। तर यहाँ झर्ना चाहिँ हेऱ्यो होइन, तिन धारे झर्ना अलि अगाडि हो, हामी चाहिँ अझै अगाडि कटेर आयौँ होइन। त्यो अर्को धारे तिन धारे हुन आएको अरे रसुवाको के मैलुङ झर्ना चाहिँ यहाँनिर हो क्या, ठ्याक्कै यहाँनिर छ। अनि हामी चाहिँ यहाँ नुहाउन भनेर आएको, यहाँ पनि त्यस्तै रहेछ ठाउँ होइन, तर नुहाउन त्यहीँ ठिक थियो, यहाँ अझै राम्रो छ भनेर आएको, यस्तो रहेछ है। पानी लास्ट परिरहेको छ, यसको पानी पनि एक त आइरहेको छ होइन, पानी लास्ट परिरहेको छ क्या, पुरै भिजिसक्यो। हेर्नु न, कपडा भिजेर पुरै हालत खत्तम भइसक्यो। यता पानी अलिक कम रहेछ, यहाँनिर यस्तो पानी पऱ्यो त्यहाँ हामी त्यो हावाले उडाएर पानी झ्याप्पै भिजाइहाल्छ क्या। ल केटा हो, यही हो ल। तर हेर न मौसम पानी परेर यहाँ बाढी फेरि कत्रो आएको छ हेर त। आम्बास बाढी हेर न, हिँगाटो लाग्छ नि हेरिरह भने त, त्यस्तो बाढी आएको छ। ल केटाहरूले फाइनली यहाँ नुहाएर यस्तो रेडी हुँदैछन् यहाँ। पानी यस्तो आइरहेको छ, हामी चाहिँ नुहाएर यहाँ रेडी भएर रेडी भइसक्यो हामी चाहिँ। सो गाइस देख्न सक्नुहुन्छ ठ्याक्कै तल चाहिँ टिपर आएको छ। अनि हामी चाहिँ यहाँ नुहाएर यस्तो रेडी भएर ओ सेल्फी लिँदैछु हामी चाहिँ। ल
ल केटा, अब यहाँबाट चाहिँ हामी नुहाइ सुहाइ गरेर चट्ट हिरो हिरो भएर हामी चाहिँ अब लाग्यो है। बाटो चाहिँ यस्तो छ, अलिकति यतातिर आउने अर्को यो आयामा कत्रो ढुङ्गो हो माछा, इन्जिन सिन्जिन फुटेर दुलो पर्ला जस्तो छ माछा। ल ए ए ए आमामा हेट्टेरिका हेट्टेरिका। ल ल ल, इन्जिन त दुलो पऱ्यो कि ढ्वाक्क गरिदियो। ए बिस्तारै बिस्तारै बिस्तारै। ए है ल ल ल, जाऊ जाऊ जाऊ, बिस्तारै बिस्तारै। ए लडा ल, एकछिन एकछिन एकछिन, रुक रुक, म आउँछु। उठायो, बिस्तारै भनेको केटाहरू, बिस्तारै बिस्तारै। भयो भयो। औ विश्वकर्मा बाबा रक्षा गरिदिनु। बिस्तारै जाने, धेरै कसेर नजाने। अब मेरै पालो हो। हे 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 हे।
है है हाई हाई बटारे केटाहरूले बटारे। आछु अब पो जाडो हुन थाल्यो त आइस त। यस्तो गरेर हेर्नुपर्छ यहाँ। आम्मा ल हेर झर्ना यहाँ कस्तो बवाल देखेको छ पुरै माथिसम्म। हेर न यहाँ नुहाउने मान्छेको प्याक, उहाँ हेर नुहाउने मान्छे कति छन्।
ल हेर ऊ त्यो माथि चाहिँ हो क्या, कस्तो दामी देखेको झरेर। हेर न ऊ माथि कस्तो दामी छ क्या पुरै। त्यो यहाँदेखि यहाँसम्म चाहिँ पुरै झर्ने हो भने चाहिँ बब्बालै देख्थ्यो, वर्ल्डकै बवाल वाटरफल हुन्थ्यो क्या है। त्यो छेउबाट यो छेउसम्म पुरा छाङ्गिएर झर्ने भयो थियो है।
जाउँ के बिस्तारै बिस्तारै भनेको लम लमै गरेको केटाहरूले। हिँड जाउँ ल, जाउँ जाउँ जाउँ। ल लाग्यो लाग्यो, आउँछको रमाइलो यहीँसम्म थियो। मलाई पनि मिस फायर हान्न आयो नि त केटा हो, मिस फायर हान्न आयो मलाई, मिस फायर यस्तो गर। मेरो बाइक पनि ह्वाइँ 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 गर्छ बाबु, मेरो बेबी नरिसाउ ल। कुलु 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 कुलु। ए ए बिस्तारै बिस्तारै। आम्मामामामा केटाहरू त के राइडर वान छन् हौ, ए वान राइडर छन्। ल ऊ अर्को राइडर हेर, ऊ दुइटै उठ्छन् हौ। आम्मा हिलो फालेको है। ए ऊ दुइटै उठेर हो, के गरेको? ल ल ल ल ल। ल यो चाहिँ कुन ठाउँ हो भने तर दामी छ जस्तो भयो नि, जुन ठाउँ भयो नि मलाई थाहा, ठाउँको नाम थाहा भएन क्या है। तर हेर न क्या दामी भ्यू छ क्या। ल यतापट्टि त्यस्तै बाटो राम्रो छ, बाटो पनि यस्तो बवाल छ, ठाउँ त एकदम विकसित भएको छ नि। यहाँबाट झोर 2 किलोमिटर, ए 2 किलोमिटर 23 ए 31 किलोमिटर भनेपछि यो कुन ठाउँ रहेछ यार। तर हेर न ठाउँ चाहिँ बवाल छ क्या है, सुनसान एरिया जस्तो देखिन्छ। बाटोमा बाटो त्यस्तै राम्रो छ है।
लगा हुआ जो लिखता हर बात पे मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे लड़के मेरी।